मेरो घरमा बुनुहरू आउनुभएको छ, दुईजना बहिनीहरू। अनि हामी चाहिँ साथीहरू आज यी सागहरू खाने प्लान गरेको छौँ बुङ्गुरको मासुसँग हो। ल साथीहरू, हामीले चाहिँ खाना रेडी गरिसकेका छौँ है। हाम्रो सबै कुरो पाकिसकेको छ। अब हामी चाहिँ खाना रेडी भइसकेका छौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि रेडी भएर साथीहरू अब हामी चाहिँ आज बाहिर जाँदैछौँ साथीहरू। अनि म नि रेडी भइसकेको छु, हेर्नुहोस् त। अनि अब हामी चाहिँ हिँडेको है साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ बाटो एकदम बिग्रेको कारण भित्रभित्रको बाटो आएको साथीहरू, हेर्नु है, यतातिर हुँदै आउँदैछौँ। हाम्रो मुख चाहिँ है। अहिले चाहिँ साथीहरू बर्खा बर्खा टाइम भयो नि त, बर्खा लाग्नु लागेको भएको कारणले गर्दाखेरि कति राम्रो अनि कति हरियाली के साथीहरू है। अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यहाँ कति राम्रो है पानी। वा, यो कमल फुल होइन, कमलको फुल कस्तो दामी। आहा साथीहरू हेर्नुहोस् न, यहाँ कति राम्रो, कति ठुल्ठुलो फुलेको रहेछ हौ साथीहरू, हेर्नुहोस् त। ल साथीहरू, नजिकबाट म तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ कति ठुल्ठुलो फुलेको। मैले यत्रो ठुलो त देखेकै थिइनँ त। स्वागत गरिरहेको छ है सूर्यमुखी फुलले चाहिँ साथीहरू, हेर्नुहोस् ए। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। आजको यस बिहानी मेरो युट्युब च्यानलमा म तपाईँलाई स्वागत गर्दछु। म शशिकला राई। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अनि म पनि यहाँ सन्चै छु। र आज बिहानी चाहिँ एकदम चिसो चिसो मौसम भइरहेको छ साथीहरू, अनि एकदम रमाइलो भइरहेको छ है साथीहरू। अनि आज चाहिँ यहाँ साथीहरू एकदम पानीहरू परिरहेको छ र आज चाहिँ बर्खा लागे जस्तो लागिरहेछ साथीहरू, एकदम सिमसिम सिमसिम पानी परिरहेको छ। अनि म तपाईँहरूलाई पनि देखाउँछु ल साथीहरू। ल हेर्नुहोस् त साथीहरू, कति राम्रो पानी परेको छ यहाँ। एकदम आज चाहिँ मकैबारीमा चाहिँ मलहरू भिजेर एकदम मकैको जरामा लागेको महसुस गरेको छु साथीहरू। हेर्न सक्नुहुन्छ मेरो मकैबारीहरू यस्तो छन् साथीहरू, देख्न सक्नुहुन्छ। अनि ड्रागन फ्रुट पनि यस्तो भयो है साथीहरू, ओइलिसकेको छ। आज चाहिँ 2 दिन भएको छ साथीहरू। अनि यस्तै छ साथीहरू, हेर्न सक्नुहुन्छ। ल साथीहरू, यतातिर चाहिँ आज मैले सागहरू छरेको थिएँ। अनि आज चाहिँ मैले चाइनिज सागहरू खाने प्लान गरेको थिएँ। अनि मैले चाहिँ सागहरू टिपिसकेको छु साथीहरू। अनि साथीहरू, हामीले चाहिँ सागहरू टिपिसकेका छौँ। यहाँ हेर्नुहोस् त कति राम्रो छ कलिलो चाइनिज सागहरू देख्न सक्नुहुन्छ। अलिकति माटो छ है साथीहरू, पानी परेको बेला टिपेको हो नि त। अनि आज चाहिँ मेरो घरमा बुनुहरू आउनुभएको छ, दुईजना बहिनीहरू। अनि हामी चाहिँ साथीहरू आज यी सागहरू खाने प्लान गरेको छौँ बुङ्गुरको मासुसँग हो साथीहरू, बुङ्गुरको मासुसँग पकाएर खाने कलिलो चाइनिज साग भनेर चाहिँ हाम्रो प्लान छ साथीहरू। अनि हामी टिपेका छौँ। अनि बहिनीहरूले चाहिँ केलाउँदैछन् है साथीहरू, देख्न सक्नुहुन्छ। ल साथीहरू, मैले चाहिँ यहाँ पनिर तार्दैछु, हेर्नुहोस्, यो चाहिँ पनिर हो है साथीहरू। यहाँ चाहिँ बुङ्गुरको मासु पनि पाक्दैछ है आजको हाम्रो बिहानीको खानामा साथीहरू। हेर्नुहोस् त कति राम्रो बुङ्गुरको मासु छ। आज म चाहिँ बुङ्गुरको मासु पनि पकाउँदैछु साथीहरू। अनि हामी चाहिँ तिनजना चाहिँ मासु खानेवाला छौँ। अनि दुईजना चाहिँ भेजिटेरियन हुनुहुन्छ साथीहरू। हेर्नुहोस् त कति राम्रो मासु छ है, बोटो मासु। साग पनि राखिसकेको छु साथीहरू। मैले चाहिँ बुङ्गुरको मासुमा हेर्न सक्नुहुन्छ कति राम्रो भएको छ है साथीहरू, पाक्दैछ। वा हेर्नुहोस् त, यम्मी यम्मी कस्तो मिठो भयो है साथीहरू, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। ल साथीहरू, मैले चाहिँ अब यो सागलाई चाहिँ यहाँ लगाइसकेको छु। आज म यो सागलाई चाहिँ आज चाहिँ म साग भुट्दैछु साथीहरू, किनभने यहाँ म आगो सानो बनाउनु नि त, डर हो भने मलाई पो भन्नु भने त्यहाँ म भिडियो बनाउँदैछु, भर्खर हालेको छु भिडियो। साथीहरू, साग यसले चाहिँ तरकारी मिठो हुन्छ साथीहरू। ल साथीहरू, हामीले चाहिँ खाना रेडी गरिसकेका छौँ है। हाम्रो सबै कुरो पाकिसकेको छ। अब हामी चाहिँ खाना रेडी भइसकेका छौँ साथीहरू। हेर्नुहोस् त, हामीले पस्केर पनि सबै रेडी गरेका छौँ। अब हामी चाहिँ खानेछौँ। हामी चाहिँ खान थालिसकेका छौँ है। यता मेरो पतिज्यू हुनुहुन्छ।
बाबालाई देखेर छोरी हाँस्दैछ। साथीहरू हामी चाहिँ खाँदैछौँ, रमाइलो भइरहेछ। आज धेरै दिनपछि धेरैजना बसेर खाँदैछौँ साथीहरू, त्यही भएर रमाइलो भइरहेछ है साथीहरू।
कस्तो गाह्रो खायो ठाउँमा
के भन्नुभयो?
यहाँ साह्रो खायो
त्यो झन् ओरिजिनल टेबल हो नि त। ल साथीहरू यस्तै छ है हाम्रो। मेरो छोरी उठेर साथीहरू कपाल पनि कोरेको छैन। मेरो छोरीले खाएको चाहिँ चिची साग दाल दही मिसाएर खाँदैछु। यो चाहिँ चटपटे होला नि मालु। ल साथीहरू हामी चाहिँ खानासाना खाएर पनि रेडी भएर साथीहरू अब हामी चाहिँ आज बाहिर जाँदैछौँ साथीहरू। अनि म नि रेडी भइसकेको छु हेर्नुहोस् त। अनि अब हामी चाहिँ हिँडेको है साथीहरू। एकछिन छोरीलाई आज बाहिर घुमाउन लानु पऱ्यो। आज छेमाहरू आएकोले छोरी एकदम ह्याप्पी भएको छिन् साथीहरू, र छोरीलाई पनि समय दिनु पऱ्यो। त्यही भएर हामी चाहिँ आज बहिनी म हामी चारजना चाहिँ जाँदैछौँ है साथीहरू, बाहिरतिर घुम्नलाई एकछिन। साथीहरू हामी चाहिँ जाँदैछौँ, तर हाम्रो जाने बाटो चाहिँ हेर्नुहोस् त साथीहरू, एकदम के गर्नु साथीहरू, एकदम चिप्लो छ। यहाँ बाटो बनाउँदैछ, त्यही भएर अब पिच गर्ने कार्यक्रम छ। त्यही भएर साथीहरू बाटोहरू एकदम नराम्रो छ है। हेर्नुहोस् कसरी जाने होला अब यो बाटोमा, यस्तो छ छोरी त। ल ल साथीहरू हामी चाहिँ यहाँ बाटो एकदम बिग्रेको कारण भित्रभित्रको बाटो आएको साथीहरू, हेर्नु है यतातिर हुँदै आउँदैछौँ। हाम्रो ग्रुप चाहिँ यही है। ल साथीहरू यहाँबाट फुत्तै माथि निस्क्यो भने चाहिँ मेन रोड निस्किने रहेछ साथीहरू, उकालो। साथीहरू आउँदैछन् है हाम्रो ग्रुपहरू चाहिँ। है साथीहरू हामी चाहिँ बिस्तारो बिस्तारो जङ्गलतिर प्रवेश गर्दैछौँ साथीहरू। यसो घुमौँ भनेर निस्केको साथीहरू, अब कहाँ घुम्नु छ र साथीहरू, यसै जङ्गलतिर हेर्नुहोस् है, ठुला ठुला जङ्गलहरू छन्, जङ्गलतिर घुम्न जाँदैछौँ साथीहरू। यो ठाउँको घुम्ने ठाउँै जङ्गल हो साथीहरू, यहाँ जाँदैछौँ है हामी चाहिँ। खै कसै कसैले भन्दा स्कुल भन्ने पनि सुनेको थिएँ मैले, अब हो कि त्यस्तै सुनेको थिएँ मैले, महँगा महँगा पढ्ने स्कुलहरू भन्ने हो कि होइन है थाहा छैन, अरूले भनेर सुने मैले नि। यो चाहिँ कति वर्ष पुरानो रुख होला हौ, यत्रो ठुलो नि यो रुख, कति ठुलो छ है, कति ठुलो रुख हो साथीहरू, कति पुरानो रुख होला यो त, कति धेरै सुने। ल साथीहरू तपाईँहरूले मेरो भिडियो देखेर पनि हामी कहाँ आयौँ, कुन ठाउँ हो भनेर चाहिँ थाहा पाइसक्नुभयो होला साथीहरू, हेर्न सक्नुहुन्छ। एट माथि त गइँदैन यहीँबाट, हाम्रो टोलीहरू त यतिबाट छ। सिआइडी त्यहाँनिर छ हाम्रो एउटा तल मुनि क्या। सबभन्दा ठुलो मान्छे चाहिँ हाम्रो गाह्रो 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 भनौँ न। ल अब उफ्रिन थाले सुरु भइगयो अब। ल साथीहरू जाँदैछौँ हामी। ल साथीहरू यहाँभित्र जङ्गलभित्र हेर्न सक्नुहुन्छ कस्तो पुरानो घर रहेछ है यहाँ चाहिँ। त्यो जुम गरेर देखाएको छु, हेर्न सक्नुहुन्छ है साथीहरू। त्यो जङ्गलभित्र नि साथीहरू कति ठुल्ठुलो घरहरू बनेको छ है यहाँ। यो चाहिँ के रहेछ यत्रो यत्रो घरहरू, कति वर्ष भइसक्यो बनेको त, कस्तो ठुल्ठुलो छ है। यो राष्ट्रिय आयुर्वेद तथा वनस्पति प्रयोगशाला रे साथीहरू। यो चाहिँ यत्रो ठुलो जङ्गलभित्र कस्तो आनन्दको ठाउँ नि, मलाई त कस्तो रमाइलो लाग्छ यस्तो ठाउँमा। कति सुनसान के, तर एउटा मात्रै गाडी आउँदैछ माथि। आमामामा साथीहरू मुन्टो ठाडो पारेर खिच्दा नि नभ्याउने कत्रो रुख हो यो, कति अग्लो हेर्नुहोस् न है। ल सेतो है रुख त सबै, कति चाहिँ अग्लो हो यो रुख। आमामामा हे प्रभु, छक्कै पर्नु हो भन, कहाँ गएको यो रुख माथि माथि, के को रुख होला साथीहरू, हामी त चिन्यौँ न, तपाईँले भनिदिनु होला है यसको नाम थाहा छ भने। आमामा आमामामा आकाशै छुनु लाग्छ त यो रुखले त।
ल साथीहरू हेर्नुहोस् त यो रुख, आमामा के होला यस्तो यो।
आमा नि
ल साथीहरू हामी चाहिँ यहाँ आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ यहाँ गेटमा। अनि यहाँ तल चाहिँ ट्राउट माछा पाइन्छ उयो पारी पोखरीमा चाहिँ साथीहरू यतातिर चाहिँ। ल साथीहरू हामी चाहिँ प्रवेश गरिसकेका छौँ, यहाँबाट यसरी आएको छौँ साथीहरू हामी गेटबाट। यहाँबाट सरर घुम्दै हामी चाहिँ यता जानेछौँ साथीहरू। आज चाहिँ यहाँ चाहिँ लालीगुराँसको रुख पनि पाइँदो रहेछ है साथीहरू यतातिर। अनि मेरो छोरी बहिनीहरू चाहिँ यहाँ छन्। अब हामी हिँड्दैछौँ साथीहरू, यहाँबाट हामी चाहिँ घुम्दै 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 तल तल जानेछौँ साथीहरू। ल जाउँ अब। कति धेरै झ्याउकिरीहरू कराइरहेको छ नि, हिँडी गर्दै। यताबाट जाने कि यताबाट जाने?
खोइ
यतैबाट जाने हो, यतैबाट जाउँ नि त। ल
पानी पनि
ल साथीहरू कति राम्रो, अहिले त सबै छाटेको रहेछ फुलहरू काटेर है, कस्तो राम्रो भएको। ल जाऊ तिमीहरू एकछिन एकछिन, ल जाऊ छोरी, हिँड हिँड नि सबै हिँड।
छोरी जानुहोस् न,
ल कस्तो राम्रो ठाउँ, आहा।
छोरी गएको थियो नि त हामी
ल साथीहरू देख्न सक्नुहुन्छ कति राम्रो ठाउँ छ है यहाँ चाहिँ। ल हामी चाहिँ जाँदैछौँ है साथीहरू, यतातिर कस्तो हुँदैछ ठाउँहरू हेर्दै हेर्दै जाँदैछौँ साथीहरू। ल साथीहरू हामी चाहिँ यताबाट आएको छौँ, यो चाहिँ गेट जस्तो छ, यताबाट छिरेर आएको छौँ है साथीहरू। हामी चाहिँ अहिले चाहिँ साथीहरू बर्खा बर्खा टाइम भयो नि त, बर्खा लाग्नु लागेको भएको कारणले गर्दाखेरि कति राम्रो अनि कति हरियाली के साथीहरू है। अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ कति राम्रो है, पानी अमलाको फुलहरू जस्तो गरेर सजाएको साथीहरू, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ साथीहरू, एकदम रमाइलो छ है। ल यस्तै छ है साथीहरू, अब खासै घुम्ने त केही छैन भन्दा नि अब त्यही हो। अब अहिले एकदम हरियाली शान्त अब रमाइलो हुन्छ साथीहरू, हेर्न पाइन्छ, देख्न सक्नुहुन्छ यतातिर साथीहरू। वाउ, यो कमल फुल होइन, कमलको फुल कस्तो दामी। आहा साथीहरू हेर्नुहोस् न यहाँ कति राम्रो, कति ठुल्ठुलो फुलेको रहेछ हौ साथीहरू, हेर्नुहोस् त। वाउ कति राम्रो नि, आहा कस्तो राम्रो साथीहरू, हेर्नु न, म त कति राम्रो हो। आम्मामा यो त टप्प टिपेर लैजाउँ जस्तो हो, एउटा त के अरे जरा उखालेर है लगेर रोपौँ जस्तो, कस्तो राम्रो हो। आम्मामा साथीहरू हेर्नु न कति राम्रो, पानी पनि कस्तो सफा छ, सफा यस्तो धमिलो छैन है। यहाँ देखिहाल्यो नि, पर पनि छ साथीहरू। आम्मामा ल साथीहरू हेर्नु न कति राम्रो छ। आहा म त ल यो फुल देखेर त। ल साथीहरू नजिकबाट म तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ कति ठुल्ठुलो फुलेको, मैले यत्रो ठुलो त देखेकै थिइनँ त। साथीहरू हेर्नुहोस् त कति ठुल्ठुलो छ। आहा साथीहरू ल साह्रै खुसी लाग्यो मलाई त। ल साथीहरू यहाँ पनि यति राम्रो फुल फुलिरहेको छ है, ल देख्न सक्नुहुन्छ आफ्नै पारामा होइन, प्रकृतिसँग रमाइरहेको छ साथीहरू। हेर्नुहोस् कति राम्रो छ यो फुल। ल साथीहरू हेर्नु न हौ, यो फुल के होला यस्तो, कति राम्रो राम्रो हेर्नु न साथी, के गर्नु हौ, टिपुङ टिपुङ लाग्यो त साथीहरू, कति राम्रो फुलहरू साथीहरू हेर्नुहोस् त है।
के गरेको यो दाना
आहा खोइ के हो कान्छी यस्तो दाना, ल यसको दाना रहेछ नि त नि, के रहेछ यो रुख चाहिँ नि, के होला साथीहरू यो रुख
रहेछ यस्तो हुँदो रहेछ योभित्र खान मिल्छ मिल्दैन
खाएको होइन होला है, कुन्सेले चुटाएको। ल साथीहरू यसको नि दाना खतरा खतरा फल्दो रहेछ, हेर्नुहोस् के होला यो, यस्तो दाना फल्दो रहेछ साथीहरू, हामीले चिन्न सकेनौँ। ल साथीहरू हामी चाहिँ आइपुगिसकेका छौँ अब। ऊ होला डाँडा के लक्सिलो नि। ल साथीहरू यो चाहिँ हाम्रो त्यो चाहिँ रुख के भन्छ यसलाई, हात्तीबार भन्थ्यो नि हाम्रोतिर यस्तोलाई,
त्यसै भनेको सुनेको यो
हात्तीबार भन्थ्यो हाम्रोतिर चाहिँ यस्तोलाई। यहाँ चाहिँ अब यो फुल जस्तो बनाएर सजाउँछन्।
के लेख्नु नि
यो सेतो चाहिँ पाउँछ हाम्रोतिर है, यो हरियो चाहिँ होइन, यस्तो चाहिँ पाउँछ। यसलाई काटकुट गर्दाखेरि कति राम्रो हुँदो रहेछ होइन। यो रुखलाई पनि फुल बनाएको रहेछ। खासमा त यो त रुख रहेछ, तर हेर कति राम्रो फुल बनाएको है। आहा। ल साथीहरू हेर्नुहोस् त, यहाँ यति राम्रो छ। भर्खर भर्खरै काटकुट गरेर बनाएको रहेछ साथीहरू। ल साथीहरू, गोदावरीको छाँगा, पानीको छाँगा हेर्न सक्नुहुन्छ है, यहाँ यत्रो छ है। आज हामी चाहिँ यहाँबाट अब छिर्दैछौँ साथीहरू। राष्ट्रिय वनस्पति उद्यान भनेर भनेको छ साथीहरू। अनि यो गेटबाट चाहिँ माथि माथि छिर्नेछौँ आज। यहाँबाट हामी टक्कसँगले छिरिसक्यौँ साथीहरू। अनि यतातिर है यो भित्रको घुम्ने हेर्ने ठाउँहरू चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। आज हामी चाहिँ यतातिर आइपुगेका छौँ है साथीहरू। अनि यता चाहिँ अनुमति बिना प्रवेश निषेध भनेर लेखेको छ साथीहरू। यहाँ छेउबाट चाहिँ टन्नै मजाले हेर्न पाइन्छ साथीहरू। अनि उता छिर्न चाहिँ पाइँदैन है यहाँबाट साथीहरू। ए यस्तै छ, यहाँ भर्खर फुलहरू रोपिएको रहेछ साथीहरू, एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। यहाँबाट देखिने भ्यूहरू पनि तपाईँहरूले निहाल्न सक्नुहुन्छ मजाले साथीहरू। यस्तो छ, देखिसक्नुभयो तपाईँहरूले। ल साथीहरू, यता चाहिँ फुलै फुल छ है, तपाईँहरूलाई म राम्रोसँग देखाउने छु। आज चाहिँ मेरो भिडियोमा चाहिँ सबै फुलै फुलहरू देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। अनि यो फुललाई चाहिँ के फुल भन्छ साथीहरू थाहा छैन है, तर यति धेरै छ है, पर पर परसम्म देख्न सक्नुहुन्छ साथीहरू। अनि म तपाईँहरूलाई नजिकबाट पनि देखाउने छु। ल साथीहरू, यो फुल चाहिँ हेर्नुहोस् त, यति धेरै बाक्लो लटरम्मै फुलेको छ साथीहरू। यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले, यति राम्रो छ यो फुलहरू चाहिँ, एकदम बाक्लो फुलेको छ साथीहरू। अनि धेरै कलर पनि छन् साथीहरू। ल साथीहरू, यहाँ झन् खतरा फुलहरू देखियो है साथीहरू। अनि यो फुलको नाम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ नाम पनि खतरा छ साथीहरू, तपाईँहरूले देखिसक्नुभयो। असिना फोटो खिचौँ मासी काम। ल साथीहरू, यो चाहिँ एकदम नेचुरल ओरिजिनल फुल है साथीहरू। हामी चाहिँ आज यस्तो फुलै फुल भएको ठाउँतिर घुम्न आएको छौँ, हरियाली छ साथीहरू। ल साथीहरू, आज चाहिँ मैले नयाँ नयाँ ठाउँतिर ल्याएको छु साथीहरू। आजको भिडियो चाहिँ अलिक फरकै छ, तपाईँहरूले मनोरञ्जन लिइरहनु भएको छ भन्ने अवश्य पनि लाग्छ साथीहरू। र यहाँ पनि पानीको फोहरा छ साथीहरू, हेर्न सक्नुहुन्छ, तर सानो रहेछ साथीहरू पानीको फोहरा चाहिँ। ल जाउँ अब। ल हेर्नुहोस् त साथीहरू, यस्तो छ है। अनि अब हामी चाहिँ अहिले माथि जानेछौँ। ल ल हिँड छोरी, हिँड जाऊँ। कुनै सफा ए उता उज्यालो जस्तो लाग्छ छोरी।
ल बुया निका।
बुया हाने त आउँदो रहेछ
यो चेमलाई समाउनु दिउँ न।
कान्छी टकाइएर।
अरुणा।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट माथि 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 लाग्दैछौँ। एउटा रुख रहेछ यहाँ पर, फुलै फुलले भरिएको साथीहरू। लौ यो फुल पनि पहेँलो फुल्दो रहेछ यस्तो है, कति राम्रो फुलेको त। आहा। ल साथीहरू, यो फुल पनि पहेँलो हुँदो रहेछ। मैले चाहिँ पर्पल र सेतो चाहिँ देखेको थिएँ साथीहरू, पहेँलो पनि यति राम्रो फुल्दो रहेछ है। ल यो हेर्नुहोस् त। ल साथीहरू, हामी चाहिँ सिँढी चढेर जाँदैछौँ है यतातिर। ल कस्तो राम्रो देखेको छ यहाँबाट भ्यूहरू साथीहरू, हेर्नुहोस् त। ल देख्न सक्नुहुन्छ, आज हामी चाहिँ एकदम हरियाली हरियाली ठाउँतिर आइपुगेका छौँ साथीहरू। ल हेर्नुहोस् है, छोरी पनि खुसी भएर दौडिँदैछिन् साथीहरू। ल छिटो छिटो गरेर हामी चाहिँ फर्किनेछौँ साथीहरू। आज फेरि पानी पर्न सम्भावना छ साथीहरू, पानी पर्न सक्छ, त्यही भएर हामी चाहिँ यसो हेर्नेछौँ साथीहरू।
सुनखरीहरू साथीहरू यो भित्र हेर्नुहोस् त कति धेरै रहेछ, आमामा खाल खालको छ जस्तो छ साथीहरू। ए देख्न सक्नुहुन्छ हेर्नुहोस् त सुनखरीहरू यति राम्रो रहेछ है साथीहरू, यति धेरै यो भित्र। यो चाहिँ यो रुखको झ्याउहरूमा रोप्यो भने एकदम राम्रो हुँदो रहेछ साथीहरू। सबै चाहिँ रुखको झ्याउहरूमा रोपेर राखेको रहेछ साथीहरू, यस्तो मजाले राखेको छ साथीहरू। आएपछि सबै हेर्नु पैसा तिरेर आएपछि ऊ त माथितिर अर्कै रुखहरू छ। ल आउँछ नि यता। यो के फुल भन्छ यसलाई? गेट फुल होइन? आमामामा होइन, यो रुखमा लहरा गएको छ कि यो रुखै हो?
लहरा भएको रुख त चिलाउनेको हो।
कति माथिसम्म पुगेको नि यो फुल त।
चिलाउनेको ऊ हेर्नु न रुखको।
हेर्नु कति राम्रो साथीहरू। यता झन् साह्रो यो फुलहरू देखेर आज कतिवटा फुलको भिडियो भयो साथीहरू। हेर्नुहोस् त है, जता नि फुलै फुल मात्रै छ। तर यो त कस्तो खालको फुल हो, पुडेको कलर जस्तो देखिन्छ त। ल साथीहरू राम्रोसँग निहालेर हेर्न सक्नुहुन्छ, माथि माथि रुखसम्म पुगेको रहेछ साथीहरू। यो अब हाम्रो गाउँघरमा चाहिँ गेट फुल भनिन्छ साथीहरू यसलाई। अब यतातिर चाहिँ के भन्छ थाहा भएन साथीहरू, र मलाई जुन नामले थाहा हुन्छ त्यही नाम भन्ने छु साथीहरू। म यता माथि पुगेर नि तल आइसकेछ त फुल त। ल साथीहरू तपाईँले देखिसक्नुभयो, यस्तै छ। ल है साथीहरू, असारे फुल पनि असार लाग्दै फुलिसकेको रहेछ साथीहरू। यी सेतो अनि पिङ्क कलरमा फुलिसकेको छ साथीहरू। र यो फुलहरूको नाम चाहिँ मलाई थाहा भएन साथीहरू। ल यहाँ पनि अर्को फुल रहेछ है साथीहरू, के फुल होला यस्तो राम्रो चिनिँदैन चिन्दैन। यत्र हेर्नुहोस् त कस्तो राम्रो, ए के फुल होला यस्तो? यो त म त फुल जस्तो नि लागेको थिएन, कति राम्रो फुल फुलेको त। ल हेर्नुहोस् त साथीहरू। ल साथीहरू अब म चाहिँ भित्र पस्नेछु। के हो यो स्वल्पाकृतिका वृक्षहरू रे साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ बोर्डमा। म चाहिँ छिर्दैछु है, यो भित्र हेर्दैछु साथीहरू, के रहेछ कस्तो रहेछ त साथीहरू भनेर चाहिँ म हेर्दैछु है साथीहरू। ए यो पर्पल भन्छ, प्याजी कलरको रहेछ साथीहरू, कस्तो फुल होला यो। ए देख्न सक्नुहुन्छ साथीहरू, कति राम्रो फुलहरू रहेछ है यतातिर। ए यिनीहरूको सबै नामहरू चाहिँ साथीहरू यहाँनिर लेखेको रहेछ है, यहाँनिर देख्न सक्नुहुन्छ है तिर। ए हेर्नुहोस् त। ल साथीहरू यो मैले माङकान्छी आन्टीहरूको पनि देखेको थिएँ यो चाहिँ। ल साथीहरू यो फुलको नामहरू चाहिँ खोइ यहाँ छैन रहेछ फेरि। यो बोट बिरुवाहरूको चाहिँ नाम रहेछ साथीहरू, नटिप्नु है छोरी। ल हेर्नु सक्नुहुन्छ साथीहरू यो के होला यस्तो। ए यहाँ यिनीहरूको नाम यहाँ रहेछ है साथीहरू, नछुनु है छोरी, कोही कोही त चिलाउँछ। ल साथीहरू यस्तै छ है साथीहरू आजको हाम्रो घुमी घुमाई तपाईँले देख्नुभयो साथीहरू। तपाईँहरूलाई म यिनीहरूलाई लाउने पानी होला, यहाँनिर पानी जमाएर राखेको रहेछ साथीहरू। अनि यो ठुलो रुखको नाम पनि यहाँ रहेछ। ल साथीहरू यस्तै छ यी, हेर्नुहोस् त। यो चाहिँ अर्को साइड है साथीहरू, त्यहाँबाट सट्टै हामी निस्किन्छौँ साथीहरू। अब यो कति राम्रो फुलै कान्छी, यो के होला यस्तो के रहेछ साथीहरू? यो पुतली जस्तो हेर्नु न, यसको नाम पनि छ यहाँ, म देखाउँछु ल तपाईँहरूलाई। ए यसको नाम यहाँ रहेछ साथीहरू, पुतली जस्तै छ। एजेलिया यसको नाम। ल साथीहरू अब फेरि हामी चाहिँ अर्को ठाउँमा आइपुगेछौँ, हेर्नुहोस् त। अब म चाहिँ यहाँभित्र पस्नेछु। भित्र पस्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई सबैभन्दा पहिले चाहिँ साथीहरू सयपत्री फुलले welcome स्वागत गरिरहेको रहेछ साथीहरू, यहाँ आउनुहुने सबैजनालाई। अनि साथीहरू म तपाईँहरूलाई यताबाट देखाउँदै लान्छु ल साथीहरू। हेर्नुहोस् त यो प्लान्टहरू, हाउस प्लान्टहरू सबै कति राम्रो राम्रो रहेछ साथीहरू। यहाँ यो गाउँघरतिर पाइने पानी अमलालाई पनि प्लान्ट बनाइएको रहेछ साथीहरू, हेर्नुहोस् त। अनि यो प्लान्टहरू चाहिँ धेरै थरीको हुने रहेछ साथीहरू। मैले चाहिँ यस्तो चाहिँ देखेको थिएँ है, यहाँ अरू धेरै थरीको पनि रहेछ साथीहरू। कति ठुलो ठुलो गमला हेर्नुहोस् त साथीहरू, कस्तो मजाले सजाएर यहाँ राखिएको छ र रहेछ साथीहरू। ए हेर्न सक्नुहुन्छ है, टाढोबाट पनि साथीहरू तपाईँहरूले निहाल्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् त, ए कति राम्रो छ है साथीहरू। मेरो छोरी पनि आज घुम्न आएकी छिन् अनि मैले चाहिँ आज धेरै समय चाहिँ बाहिर निकालेको उसलाई खुसी भइरहेको छ। हाँसेको हो, हाँस्नु पनि लजाउँदैछिन् साथीहरू। आउनुहोस् आउनुहोस् आउनुहोस्, हेर्नुहोस् त। ए ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो हेर्दै रहनु होला है साथीहरू। यहाँ मखमली फुल पनि मिसाइएको रहेछ। यहाँबाट चाहिँ म निस्किँदैछु साथीहरू। ल साथीहरू, अब हामी चाहिँ यतातिर घुमफिर गरिसक्यौँ सबैतिर। के होला फेरि यो रुखमा साथीहरू यस्तो। अब हामी चाहिँ साथीहरू यहाँबाट ओह्रालो झर्नेछौँ, पारी हुँदै हामी चाहिँ अब घरतिर लाग्नेछौँ साथीहरू। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ ओह्रालो झऱ्यौँ साथीहरू। अब हामी चाहिँ घरतिर लाग्नेछौँ। यसो अलिअलि तलतिर घुम्ने बाँकी छ, घुमघाम गरेर हामी चाहिँ अब लाग्दैछौँ घरतिर साथीहरू। ओह्रालो झर्दैछौँ है साथीहरू। अब चाहिँ हामी अहिले फेरि पानी पर्छ साथीहरू, त्यही भएर हामी चाहिँ अब फर्किँदैछौँ घरतिर। ल
त्यो किन हाल्नु?
अरू त्यस्तै हो, घर चाहिँ साह्रै चटक्कको नि, अरूभन्दा नि घर चाहिँ साह्रै चटक्कको रहेछ हौ। कस्तो राम्रो देखेको। अहिले त उता नि फुल राखेको रहेछ, पहिले त थिएन यो फुलहरू त।
त्यो माथिल्लोपट्टि
यो माथिल्लोपट्टि त्यो स्ट्यान्डको फुलहरू थिएन। यो 12 बजे फुललाई पनि कति राम्रो बनाएको रहेछ।
त्यस्तो पो रहेछ। चिरेन छोरी।
यस्तो गर्दा त कतिजना चिरिसक्यो होला। औषधि मिना फुली जस्तै क्या। ल हामी चाहिँ यो गेटबाट के अरे बाहिर निस्किँदैछौँ। सम्म के हो फुल हो त्यस्तो घाँस जस्तै हो। यता फेरि फुल टिप्नु पाइँदैन।
बिकानु है बन्दा हो भने त ठुलो रहेछ।
वा अरे छोरीले ए यो फुलको केली फुल अरे हौ यसको नाम त। केली अरे, केली केली भक्ति सूर्य भक्ति फुल अरे। आम्मा हाम्रोतिर त के यसलाई त अजम्बरी फुल भन्छ होइन कान्छे?
खोइ मलाई थाहा नै भएन।
अजम्बरी भन्छ क्या मामसाइलेको कति हुन्थ्यो। यो त सूर्य भक्ति पो अरे त।
त्यहाँ ऊ छोरी
छोरी नटिप है, टिप्नु हुँदैन है। यो त सूर्यमुखी फुल हो, यसको चाहिँ तेल खाइन्छ नि होइन र साथीहरू, सूर्यमुखी।
माया मात्रै गरेको, माया गरेको।
ए ल छोरी के गर्नु भएको? फुल? ए ल सुन्दर सुन्दर मौसम छ साथीहरू आज। साथीहरू आज चाहिँ हामी वरिपरि जङ्गल छ है, हामी घुम्न आएकोतिर। अनि आज चाहिँ तपाईँहरूले निहाल्दै हुनुहुन्छ अवश्य पनि।
रमाइलो मान्दै हुनुहुन्छ साथीहरू, हेर्दै हुनुहुन्छ। हरियाली मौसम, हरियाली छ साथीहरू। हरियाली हरियाली मौसमसँगै हामी पनि साथीहरू रमाउँदैछौँ। अनि साथीहरू यहाँ चाहिँ जङ्गलतिर पनि फुलै फुल फुल्दै रहेछ। ल साथीहरू, हामी घुम्दै फिर्दै फेरि सूर्यमुखी भएको ठाउँमा आइपुग्यौँ। सूर्यमुखी फ्लावरको छेउमा साथीहरू स्वागत गरिरहेको छ है सूर्यमुखी फुलले चाहिँ साथीहरू, हेर्नुहोस्। ए यस्तो राम्रो राम्रो छ साथीहरू। अनि यहाँ पर चाहिँ गेट फुलले पनि स्वागत गर्दैछ है साथीहरू। यहाँ चाहिँ मौरी पनि फुलको रस चुस्दै रमाउँदै रहेछ साथीहरू, हेर्नुहोस् त साथीहरू। सूर्यमुखी अनि गेट फुल हेर्नुहोस् त कति ठुलो रुख छ यहाँ तल चाहिँ साथीहरू। ए हेर्नुहोस् त है, एउटा रुखमा झ्याम्म परेको छ साथीहरू, एकदम राम्रो छ सूर्यमुखी। ए सूर्यमुखी फुलको साथसाथै साथीहरू यहाँ चाहिँ गेट फुल पनि छ है ठुलो, हेर्नुहोस् त कति राम्रो छ। ल यसरी चाहिँ राम्रो देखियो नि त है साथीहरू। तपाईँहरूलाई आज मैले फुलै फुल देखाएको छु साथीहरू, हेर्नुहोस् त यो सूर्यमुखी फुलहरू कति राम्रो छ, हेर्नु न साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ फुलके सजाएर यस्तो रोपेको, ठुल्ठुलो बोट पनि छैन साथीहरू, तर दामी देखेको छ है साथीहरू, हेर्नुहोस् त। ए कति राम्रो छ है साथीहरू। ल साथीहरू नजिकमै पो आइपुग्यो है फुलको भिडियो बनाउनुको लागि, तपाईँहरूलाई देखाउनुको लागि चाहिँ साथीहरू हामी नजिकमा आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो गेट फुल चाहिँ यति राम्रो सुन्दर फुलेको छ साथीहरू, हेर्नुहोस् त कति राम्रो छ है, हेर्न सक्नुहुन्छ साथीहरू। मेरो छोरी पनि रमाउँदैछिन्, श्यामासँग फुलसँगै रमाउँदैछिन् छोरीहरू साथीहरू। ल हेर्नुहोस् त कति ठुलो झ्याङ छ है। ल ल फुलै फुलको संसार भने जस्तो साथीहरू आजको भिडियो चाहिँ फुलै फुल छ है साथीहरू, हेर्नुहोस् ए छ। ल साथीहरू हामी चाहिँ आज घुमेर अब निस्क्यौँ है। अब चाहिँ बाई बाई गदावारी भन्दै साथीहरू आज हामी चाहिँ गदावारीतिर घुम्न आएको थियौँ साथीहरू। अब हामी चाहिँ निस्केको, हामी निस्किने गेट चाहिँ यता हो साथीहरू। अघि हामी यहीँबाट भित्र प्रवेश गरेको थियौँ भने अब हामी चाहिँ बाहिर निस्किँदैछौँ है साथीहरू। छोरी यता आउनुहोस्, बाई बाई छोरी। ल साथीहरू हामी चाहिँ यहाँबाट निस्किएर अब जाँदैछौँ। ल अब हामी चाहिँ यताबाट सिधै निस्किनेछौँ साथीहरू। ल साथीहरू हामी चाहिँ छोरी झनै लडी चिप्लो होला ढुङ्गा। यहाँ चाहिँ हात खुट्टा धुने कार्यक्रम हुँदैछ साथीहरू, यहाँ तलतिर खोलामा। म चाहिँ माथिबाट हेरिरहेको छु। छोरीलाई पनि साह्रै पानी खेल्न रहर गरिन्, त्यही भएर साथीहरू एकछिन खेलोस् भनेर छोडिदिएको। अब हामी निस्किसकेका छौँ साथीहरू। ल रमाउँदैछिन् है साथीहरू छोरी चाहिँ। लु लु एकछिन हिँड न एकछिन, साह्रै रहर गरिसक्यो उसले। ऊ त्यस्तोमा हिँडेकै छैन अनि खोला देखेको भए पो। बगाउँछ है बगाउँछ छोरी खोलाले। ल कहाँ जाने छोरी? खोलाको मुहानमै पुग्ने हो। आऊ छिछि आऊ, त्यता नजाने। फुलै फुलको मौसम तिमीलाई।
पाइने जस्तो छ त यो त।
त्यही भएर भित्ता जस्तो बनाएको छ के। ल यो फुलहरू त के हो यो, कस्तो खालको फुल हो यो?
बाँस जस्तो छ।
अँ के है, यो त हाम्रो गाउँतिर पनि पाइन्छ।
हजुर खेल ल्याक पाए अझै यो लकपाए खोला र रोट्नी त।
ल कस्तो खालको फुल होला साथीहरू यो चाहिँ? ए यिनीहरू फुल त है नाम मात्रै थाहा छैन, देख्नु त देखेको हो।
लु लक्ष्य लक्ष्य बाई बाई।
ल साथीहरू फुलैफुलको मौसम तिमीलाई भने जस्तै आज चाहिँ फुलै फुलै छ है। आजको भिडियोमा चाहिँ हेर्नुहोस् त यो कति राम्रो फुल छ यो। खाजा कस्तो छ हौ? म त बोल्नु नि अल्छी लाग्नु थाल्यो अब।
खाजा मिठो छ।
मिठो छ। छोरी कहाँ गयो? छोरी अगायो खाजाले? अगायो भन न। ए ल साथीहरू हामी चाहिँ यहाँ बसेर चाउचाउ अनि साथीहरू चाउचाउ अनि मकै साथीहरू मकै र चाउचाउ खाँदैछौँ साथीहरू। ल है साथीहरू अब म चाहिँ फेरि यहाँ यो सागहरू छ यहाँ टिप्दैछु। यहाँ लट्टे सागहरू फेरि यत्रो ठुल्ठुलो भइसक्यो साथीहरू यी यहाँ चाहिँ। अनि यहाँ मैले पिँडालु रोपेको साथीहरू, अनि आज यहाँ तोरीको सागहरू छ, म उखाल्दैछु साथीहरू। यति राम्रो छ हेर्नुहोस् त कति राम्रो छ है। आज म उखाल्दैछु यतातिर। अँ गएँ दिदी, मान हो जानु त। हजुर अब यो साग टिप्नु ला आइल यो ए मानो नि अनि जानु त हो। ल साथीहरू अब आज चाहिँ म यो लट्टेहरू टिप्दैछु। आज चाहिँ यो लट्टेको पालो आएको छ है साथीहरू, हेर्नुहोस् यति राम्रो छ है। अब यो लट्टेहरू सबै टिप्नेछु साथीहरू, अनि बहिनीहरूलाई अङ्कलहरूलाई पठाउने छु साथीहरू, धेरै राम्रो छ। ल साथीहरू म चाहिँ यहाँ टिप्दैछु। यो चाहिँ दाना फुल फुलिसकेको छ क्या साथीहरू। यसलाई चाहिँ मैले बिउ राख्छु भनेको थिएँ साथीहरू। यहाँ फेरि पिरालु रोपेको छु कि, अनि पिरालुलाई चाहिँ यसले डिस्टर्ब गर्यो, त्यही भएर चाहिँ मैले चाहिँ सबै टिपेर अनि तरकारी पठाउँदैछु साथीहरू। यो ठुल्ठुलो पातहरू सबै खान मिल्छ, मैले नखाने पात जति टिपेर फालिसकेको छु साथीहरू। यो पातहरू चाहिँ सबै खान मिल्छ साथीहरू। तपाईँले ठुल्ठुलो देख्नुहुन्छ होला तर यो चाहिँ एकदम कलिलो छ है साथीहरू। यो सबै खानु सबै। ल साथीहरू धोका दियो, धोका दियो कसले भन्दाखेरि साथीहरू के गर्नु, मोबाइलले धोका दियो साथीहरू। अनि भिडियो खिच्दा खिच्दै आज चाहिँ मेरो मोबाइल चाहिँ साथीहरू फुल भएछ, त्यही भएर मैले भिडियो चाहिँ बनाउन सकिनँ साथीहरू, यहाँ घर आउने भिडियोहरू। अनि साथीहरू हामी चाहिँ घर आइपुगेका छौँ अहिले चाहिँ। अनि साथीहरू अनि मैले चाहिँ घर आइवरी अनि सागहरू लट्टे सागहरू तोरी सागहरू टिपेर पनि साथीहरू मैले बहिनीहरू चाहिँ आज घर जाँदैछन्, अनि बहिनीहरूको लागि रेडी गरिसकेको छु। अनि साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? अनि आजको भिडियो चाहिँ एकदम तपाईँहरूलाई चाहिँ मैले फुलै फुल भएको ठाउँको भिडियोहरू देखाएको थिएँ साथीहरू। आज चाहिँ हामी चाहिँ साथीहरू गोदावरी घुम्न गएको थियौँ। अनि अब यो बर्खाको सिजन भएकोले साथीहरू एकदम फ्लावरहरू होइन फुलै फुलहरूको गार्डन रहेछ अहिले चाहिँ। अनि हामीले चाहिँ अब त्यहाँ अरू केही देखाउने खासै नयाँ नौलो केही थिएन होइन साथीहरू। अनि मैले चाहिँ फुलै फुलको भिडियोहरू बनाएको छु। अनि साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो अनि तपाईँले अवश्य पनि तपाईँलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। अनि मलाई माया गर्नुहुने मेरो पुरानो पुरानो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। आजसम्म तपाईँले साथ अनि सपोर्ट अनि माया गरिराख्नु भएको छ साथीहरू। अनि जो जतिजना अहिले नयाँ जोडिँदै हुनुहुन्छ, जोडिनु भएको छ, तपाईँहरूले पनि मेरो भिडियोलाई हेरिदिनु होला अनि एक सब्सक्राइब गरिदिनु होला है साथीहरू। भन्दै साथीहरू आजको भिडियो इन्ड गर्ने बेला भएको छ। आउने दिनहरूमा पनि म यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु तपाईँहरूको समक्ष र भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।